अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी कालो ढुङ्गानिर आइसकेका छौँ। जुन स्थानको नाम रहेछ कालो ढुङ्गा, त्यो स्थानमा आइसकेका छौँ। हामी अघिल्लो पार्टमा जुन दोस्रो पार्ट हामीले भिडियो बनाएको थियौँ, तपाईँहरूको माझमा प्रस्तुत गरेको थियौँ, त्यो पार्टमा यो खोलालाई हामी ठाडो खोला भनेर भनिरहेको थियौँ। यो खोला चाहिँ भ्यागुरे खोला रहेको छ। भ्यागुरे खोलाको नामले चिनिँदो रहेछ भने जुन स्थानमा हामीले यो डम्फु पार्कको बारेमा कुरा गरेका थियौँ, त्यो यही नै स्थान रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै एरियाहरू, यो चाहिँ कालो ढुङ्गा एरिया हो। हामी फेरि पनि तेस्रो पार्टमा उपस्थित भइसकेका छौँ। आजको दिन के कस्तो छ संरचनाहरू, के कतिका छन्, बीपी राजमार्गमा के कस्ता बाटोहरू बनेका छन्, त्यसको जानकारी दिनको लागि फेरि पनि हामी तेस्रो पार्टमा उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्र, मेरो च्यानलमा जोडिनु भएको सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ भने तपाईँहरूलाई पक्कै पनि भिडियो मनपर्नेछ भन्ने आशावादी छौँ। अहिले हालको लागि यहाँनिर देख्न सकिन्छ यस्तो बाटोहरू छन्। जुन यो डम्फु पार्क भन्ने थियो, डम्फु पार्कमा चाहिँ यहाँ पुरै डम्फु पार्क बगाएर अहिले बगान बनाएको छ भने यहाँनिर चाहिँ एउटा पुलको निर्माण चलिरहेको छ। पुलको निर्माण चलिरहेको टाइममा चाहिँ त्यहाँनिर चाहिँ बर्खामा बाढी आएको कारणले गर्दा त्यहाँनिर पुल बनाउनको लागि रेडी गरिएको थियो, त्यो सबै अहिले बन्द गरिएको छ। अहिले हालको लागि चाहिँ यो भ्यागुरे खोलामा हिमपाइपहरूको सहाराबाट पानी बगाउनको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ हिमपाइपहरू रेडी गरिएका छन्। अब के हो कसो हो, पानी कतिको फोर्समा आउने हो, कतिको यो बर्खामा यहाँनिर माथिबाट पानी आउने हो भन्ने कुरा अन्दाजा हुन सक्दैन। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ पुलको निर्माण गर्नको लागि यहाँनिर चाहिँ हिमपाइपको सहारामा के अरे हिमपाइपको माध्यमबाट पानीहरू बगाउने प्रयास गरिएको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ। अनि सँगसँगै तपाईँहरूलाई हामी यहाँ अहिले कालो ढुङ्गाबाट देखाउँदैछौँ। उता पारिपट्टि चाहिँ मङ्गलटार रहेको छ भने हामी मङ्गलटारबाट पारी आइसकेका छौँ, यता कालो ढुङ्गातिर आइसकेका छौँ। अब हामी बिस्तारै नेपाल थोक भन्ने ठाउँतिर जाँदैछौँ। बिस्तारै त्यतापट्टिको एरियाहरूमा सबै जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अब यहाँबाट बिस्तारै लाग्नेछौँ। भाग तेस्रो हाम्रो सुरु भइसकेको छ। भाग तेस्रोमा चाहिँ हामी तलैसम्म पुग्नेछौँ। तलसम्म गएर सम्पूर्ण जानकारीहरू दिनेछौँ भने अलिकता हामी यहाँ खाजासाजा खाएर अब यहाँबाट हिँड्दैछौँ। अहिले हालको लागि यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ, यस्तो दृश्यहरू छन्, यस्तो खालका छन्। यतापट्टिको दृश्य हुनुहुन्छ। यहाँ चाहिँ एउटा होटल रहेको छ। यहाँ होटलमा चाहिँ अलिकता हामीले खाजासाजा खायौँ। यहाँ पनि यो एरियाहरू चाहिँ जोखिमको रूपमा हेर्न सकिन्छ, किनभने गत वर्षको जुन बर्खा थियो त्यो बर्खाले पुरै भेलबारी ल्याएर यहाँको डम्फु पार्क सबै बगाएको छ भने यहाँको जुन जति पनि यहाँनिर घरहरू थिए त्यो घरहरू चाहिँ एकदम जोखिममा बसिरहेका छन्, भग्न अवशेषमा रहेका छन्, छेद विच्छेद पारेर यो सबै लगेको छ। अब हामी बिस्तारै माथि अगाडि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अब यो कालो ढुङ्गाबाट हिँडिसकेका छौँ। जुन दृश्यहरू देखिराख्नु भएको छ यता सानसानो गाउँघरहरू यहाँ बसेका छन्। त्यो गाउँघरहरूमा चाहिँ निकै नै जोखिमपूर्ण दृश्यहरू हामीले अघि पक्कै पनि प्रस्तुत गऱ्यौँ। त्यहाँनिर हजुरहरूले हेर्नु पनि भयो होला, एकदम जोखिमपूर्ण घरहरू छन् त्यहाँनिर। सरकारले अलिकता त्यहाँनिर हेरेर राम्रोसँग त्यहाँनिर बाटोघाटोको निर्माण गरिदियो भने भोलिको दिन आउने दिनहरूमा त्यहाँनिर बाढीको जोखिम अलिकता टालिन सक्छ। त्यही भएको कारणले गर्दा सरकारले त्यसमा अलिकति ध्यान दिए राम्रो हुन्थ्यो भन्ने कुरा छ। अहिले हामी बिस्तारै अब यता नेपाल ठोकतिर जाँदैछौँ। अब यहाँबाट लगभग 8-10 किलोमिटर होला नेपाल ठोक बजार। हामी त्यतापट्टि सुरु गरिसकेका छौँ जानलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई ठाउँ ठाउँको दृश्यहरू अवलोकन गराउँदै त्यहाँको दृश्यहरू सबै देखाउँदै लानेछौँ। कुनै ठाउँ पनि छोडेर जाने छैनौँ। यो जति पनि एरियाहरू छन्, जति पनि त्यहाँको भागभन्डाहरू छन्, सबै हामी एक एक गरेर देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ चाहिँ दिनुहोला। अहिले हामी कालो ढुङ्गाबाट पार गरेर कालो ढुङ्गाभन्दा अगाडि आइसकेका छौँ। यहाँनिर दृश्यहरू देख्न सक्नुहुन्छ। कुनै समय अगाडि यहाँनिर निकै नै राम्रो खालको बाटो थियो भने अहिले यहाँनिर भग्न अवशेषहरू देख्न सक्नुहुन्छ। अहिले यो मेन रोड त यही नै हो, तर के छ भन्दाखेरि तपाईँको गत वर्षको बाढीले चाहिँ सम्पूर्ण संरचनाहरू सबै बगाएर लिएर गएको थियो। त्यो भएको कारणले गर्दा एउटा अस्थायी रूपमा बाटो त्यहाँ पनि बनाइएको छ, त्यहाँबाट पनि गाडीहरू गएका छन् भने यतापट्टिबाट मेन रोड हो यो चाहिँ। यहाँनिर पनि बाटोहरू बनाउनु पर्ने आवश्यक देखेँ मैले।
अलिकता चुनौतीपूर्ण दृश्यहरू पनि छन् यहाँनिर। नेपाल सरकारले चाँडोभन्दा चाँडो यतापट्टिको जति पनि यो संरचनाहरू छन्, भट्केका, बिग्रिएका, खोलाले बगाएका जति पनि संरचनाहरू छन् तिनीहरू चाँडोभन्दा चाँडो यो रोडको लागि भए पनि त्यहाँनिर बनाउन् भन्छु म चाहिँ। किनभने यहाँका जुन जनताहरू हुनुहुन्छ यहाँनिर यसरी बसिराख्नु भएको छ, यो डरै डर तरासै त्रासमा बसिराख्नु भएको छ। तपाईँहरूले त्यहाँनिर दृश्यहरू अवलोकन गरि नै सक्नु भएको छ भने यहाँनिर दृश्यहरू हेर्न सक्नुहुन्छ। पुरै कच्ची रोडहरू छन् अहिले यहाँनिर। खोला, त्यो पनि खोलाको डिलै डिल तिरैतिर जानुपर्ने अवस्था देख्छु म चाहिँ यहाँनिर देख्न सकिन्छ। अनि के छ भन्दाखेरि तपाईँको एउटा यो बाटो चाहिँ बिपी हाइवे हो। यो बिपी हाइवे हुँदै तपाईँ ओखलढुङ्गा विभिन्न जिल्लाहरूमा प्रवेश गर्न सक्नुहुन्छ। जसै गरेर हामी यसरी यो बिपी हाइवे हुँदै तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछौँ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि के कस्ता दृश्यहरू छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ भने अहिले यहाँनिर पहिरोहरू हेर्न सक्नुहुन्छ। यो सबै बर्खाको टाइममा पहिरो जाने स्थान हुन्, जहाँनिर पहिरोहरू आइदियो भने सर्लक्कै यो बाटोहरू पुर्न सक्छन्। त्यसमा चाहिँ एउटा स्टेबल वालहरू जुन हुन्छ त्यहाँनिर नटबल्टु जस्ता ठुल्ठुला खालका त्यहाँ ठोकेर ढलान गरेर सबै यो रोकथाम गर्न सकिन्छ। तर त्यसको लागि अलिकता कस्ट चाहिँ बढी लाग्छ। त्यसमा चाहिँ अलिकता नेपाल सरकारले ध्यान दियोस्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यता सबै बाटोको जुन जति पनि हिस्साहरू थिए यहाँ सबै बगाएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ यो वालहरू लगाइएका छन्। अनि यो घुमाउरो बाटो बनाइएको छ। ऊ त्यहाँबाट तपाईँको पहिला चाहिँ ऊ त्यहाँबाट बाटो रहेछ, यसो हेरिकन चाहिँ कुरा बुझ्नु पर्यो भने। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो इन्डियन गाडीहरू पनि यहाँबाट हिँड्दो रहेछन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू देखाउँदै हिँडिरहेको छौँ अनि यहाँको जानकारी पनि दिइरहेको छौँ। अवश्य पनि हजुरहरूलाई भिडियो मन परिरहेको होला भनेर अवश्य पनि हामी बुझ्न सक्छौँ। अहिले हालको लागि यहाँ दृश्यहरू हेर्न सक्नुहुन्छ सबै त्यहाँनिर खोलाले एउटै बाटोहरू छोडेको छैन। अब आउने बर्खाले झन् के गर्ला भन्ने डर छ, किनभने त्यहाँनिर त अलरेडी बाटोहरू पुरै बगाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट फेरि तपाईँको राम्रो खालको बाटो छ जुन जापान सरकारले बनाइदिएको छ। जापान सरकारले बनाएको बाटोमा हिँड्न पाउनु चाहिँ साह्रै राम्रो खालको बाटोमा हिँड्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ बाटो यतिको राम्रो छ। अनि पारिपट्टिको सबै वालहरू हेर्न सक्नुहुन्छ, सबै वालहरू बगाएको छ क्या। खोला यतापट्टि 150 भएर हान्दै आएको छ। तपाईँको खास गरी खोला चाहिँ उताबाट बग्नुपर्ने हो, तर यतापट्टि बग्दै गइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न जिल्लाहरूबाट गाडीहरू आउने क्रम जारी छ। अनि यताको दृश्यहरू पनि हामी तपाईँहरूलाई अवलोकन गराइरहेको छौँ भने यहाँको धुलो चाहिँ निकै नै उडिरहेको छ, किनभने त्यहाँनिर चाहिँ बाटोघाटो सबै कक्राकुरुक गएको छ, खोलाले साप्लाक सुप्लुक लिएर गएको छ। हामी तपाईँहरूलाई त्यो दृश्यहरू देखाइरहेका छौँ जहाँनिर कहाली लाग्दो गत वर्षमा कहाली लाग्दो बाढी आएको थियो। त्यो बाढीले सर्लाक सुर्लुक त्यहाँका संरचनाहरू सबै बगाएर लिएर गएको थियो। हामी त्यहाँको दृश्यहरू देखाउँदै तपाईँहरूलाई यहाँको के कस्ता संरचनाहरू बनेका छन्, के कतिका बाँकी छन्, के कतिका खोला लगेका छन् भनेर हामी देखाइरहेको छौँ। यस्तो छ दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी अझै अगाडि जाँदैछौँ, अझै 6-7 किलोमिटर अझै अगाडि जानुपर्ने हुन्छ हामीलाई, किनभने हामी अहिले नेपाल थोकतिर जाँदैछौँ। नेपाल थोकतिर पुगेर त्यहाँनिरको दृश्यहरू के कस्ता छन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। त्यहाँको बाटोघाटो के कस्तो छ त्यसको पनि जानकारी दिनेछौँ। अहिले हामी यहाँनिर हेर्न सक्नुहुन्छ सबै पहिरो जाने ठाउँहरू, अनि यो कच्ची रोड, अनि यतापट्टि खोला, अनि उता पारिपट्टि गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब कुन गाउँ भनेर चाहिँ एक्ज्याक्ट मैले भन्न सकिनँ, त्यो गाउँको बारेमा चाहिँ मलाई एक्ज्याक्ट जानकारी भएन। हामी चाहिँ कालो ढुङ्गाबाट के अरे कालो ढुङ्गा हुँदै आएको थियौँ। अब कालो ढुङ्गाबाट यतापट्टि कुन चाहिँ गाउँ पर्छ भनेर एक्ज्याक्ट मलाई पनि थाहा भएन। अब त्यहाँनिर लेखेको भए भए सायद मैले ठ्याक्कै थाहा पाउँथेँ। त्यसको लागि चाहिँ माफी माग्न चाहेँ। तपाईँहरूलाई यदि थाहा छ भनेर कमेन्ट गर्नुहोला। यहाँ यो ठाउँ स्थानको नाम अहिले हेर्न सक्नुहुन्छ। अघि भर्खरै गाडी गएको थियो, त्यो गाडीले चाहिँ धुलो बेसरी उडाएर गएको छ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको दृश्यहरू अवलोकन गराइरहेको छौँ, यहाँको संरचनाहरू देखाइरहेको छौँ। जुन बिपी हाइवेमा जुन विनाशकारी बाढीले सबै बाटोहरू बगाएका थिए, त्यो बाटोहरूको अपडेटहरू दिइरहेको छौँ। यो सबै हेर्न सक्नुहुन्छ, संरचनाहरू सबै भट्किएका छन् कि यहाँनिर जुन जापान सरकारले बनाइदिएको रोड थियो त्यो रोड निकै नै राम्रो छ, तर के छ भने गत वर्ष बाढीले गर्दा जताततै बाटोहरू बगाएको छ। त्यहाँ बाटोहरू बगाएको कारणले गर्दा ठाउँ ठाउँमा बाटोहरू पुरिएका छन्, ठाउँ ठाउँमा बगाएका छन्। त्यो बाटोलाई चाहिँ एउटा अस्थायी बाटोको रूपमा त्यहाँनिर बाटोहरू खोलिएका छन्। अझै त्यो बाटोहरू बनाउनु पर्ने, सबै ढलानहरू गर्नुपर्ने कामहरू सबै गर्नुपर्ने थियो, तर यहाँनिर चाहिँ एउटा अस्थायी रूपमा मात्रै बाटोहरूको निर्माण गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता समय खर्चिनु पर्ने अवस्था देख्छु म चाहिँ। यहाँनिर हामी कतै जानै छौँ भने त्यहाँनिर बाटो नबनेको कारणले गर्दा जुन यो कच्ची रोड हुन्छ त्यो कच्ची रोडमा हिँड्दाखेरि चाहिँ गाडीमा पनि समस्या आउन सक्छ। त्यहाँनिर चाहिँ बाटोको पनि जुन समयमा पुग्नुपर्ने छ त्यो समयमा पुग्न सकिँदैन। त्यो भएको कारणले गर्दा नेपाल सरकारले चाहिँ यस्तो कुरामा चाहिँ अलिकति बढी ध्यान दियोस्। अहिले हालको लागि चाहिँ हामी यतापट्टिको बाटोहरू हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर एउटा झुलुङ्गे पुल छ, अनि यतापट्टि हेर्न सक्नुहुन्छ यता गाउँ छ। नेपाल टोक 6 किलोमिटर बाँकी रहेको छ। अब यो चाहिँ आँपको बोट रहेको छ, ठुलै रहेछ, फली पनि रहेछ। यहाँ चाहिँ आँपै आँप रहेछन्, एकदम मजाले फलिरहेका छन्। रोसी 11 पिप्ले भन्ने ठाउँ रहेछ यो चाहिँ। अहिले हामी पिप्ले भन्ने ठाउँमा आइसकेका छौँ भने यता पानी नपरेको कारणले गर्दा होला सायद मकै पुरै सुकेको रहेछ। त्यो सुकेर हरियो मकै सेतै देखिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा फाइलिङ अथवा के गाड्नको लागि त्यहाँनिर चाहिँ माटोको परीक्षण गरिरहेको जस्तो देखिरहेको छु मैले। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ तलपट्टि अब के गरिरहेछ कसो गरिरहेछ हामीलाई एक्ज्याक्ट जानकारी भएन, तर त्यो चाहिँ माटोको परीक्षण जस्तो लाग्यो। यो बाटोमा पनि कामको लागि अहिले सुरुवाती चरण हो, यो चाहिँ माटो परीक्षण भनेको सुरुवाती चरण हो। अर्थात् यहाँनिर चाहिँ एउटा पुलको निर्माण हुने जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठेकेदार कम्पनीका वर्करहरू त्यहाँनिर देख्न सक्छौँ हामी। अनि त्यहाँनिर माटोको परीक्षण पनि हुँदैछ। अब ठ्याक्कै कुन ठेकेदार हो भन्ने एक्ज्याक्ट हामीलाई पनि थाहा भएन, किनभने पर पर हुनुहुन्छ, पर पर हामी त्यहीँ गएर देखाउन सक्दैनौँ। त्यसले गर्दा अलिकता अप्ठ्यारो बनायो। त्यसको लागि चाहिँ अलिकता माफी माग्न पनि चाहन्छौँ। हामी अझ अगाडि बढ्दैछौँ। यतापट्टिको एरियाहरू प्रायः जसो सबै भग्न अवशेष एरियाहरू हुन् के। यहाँ हेर्न सक्नुहुन्छ यता यो खोला, यो पुल भयो, के अरे पुल रे, यो बाटोको यतापट्टिबाट पनि खोला गइदिएछ क्या, त्यस्तो खोलाहरू गएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बाटो चाहिँ एकदम राम्रो, तर के छ भने यहाँबाट खोला गएको कारणले गर्दा दुईतिरको बाटो सर्लक्कै लिएर गएको छ। बिचबिचमा तपाईँको अस्थायी बाटो अर्थात् कच्ची बाटोहरू छन्। यहाँनिर हेर्न सक्नुहुन्छ मेन रोड त मेन रोडै हो, तर यो के छ भने कच्ची रोडहरू हुन् क्या। सबै माथि माथिको सबै जुन पिचहरू थिए, त्यो जति पनि संरचनाहरू थिए सबै बगाएपछि यहाँ माथिबाट चाहिँ फेरि ढुङ्गाहरू थुपारेर यहाँनिर यसरी एउटा बाटोको रूपमा निर्माण गरिएको छ। अहिले हालको लागि तपाईँ देख्न सक्नुहुन्छ यो सबै खोलाको किनारै किनार हामी जाँदैछौँ। यो एरिया चाहिँ अलिकति साँघुरो छ, जुन दुई लेनको छ। दुई लेनको भएको कारणले गर्दा एउटा गाडी आउने बित्तिकै अर्को गाडी अगाडिबाट रोक्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा अलिकति साँघुरो बाटो हो यो। हामी तपाईँहरूलाई यो जति पनि एरियाहरू छन् त्यो सबै एरियाहरूको दृश्यहरू अवलोकन गराउँदै लगिरहेको छौँ। पिप्लेबाट अलिकता माथि आइसकेपछि यस्तो दृश्यहरू छन्, देख्न सक्नुहुन्छ। माथि माथि घरहरू छन्, माथि माथि घर भएकाहरू पनि अलिकता जोखिममा छन्, किनभने पानी पर्यो अथवा त्यहाँबाट पहिरो तल झर्दियो भने त्यो ऊहरू पनि आउन सक्छन्। यो सबै बाटो हो, तर के छ भने गत वर्षको बाढीले भिडन्ड मचाएर यो सबै बाटोहरू लिएर गएछ। सँगसँगै यसलाई अहिले कच्ची रोडको रूपमा यसरी हामी प्रयोग गरिरहेछौँ भने फेरि माथिपट्टि आइसकेपछि यसरी पक्की रोडहरू छन्।
यो तपाईँ जति तल जानुहुन्छ त्यति नै यो भग्न अवशेषहरू देख्न सक्नुहुन्छ कि यति धेरै छन् कि। तर जुन के अरे जापानिज कम्पनीले अर्थात् जापानले बनाइदिएको बाटो छ, त्यो बाटो चाहिँ निकै नै राम्रो छ। फेरि हेर्न सक्नुहुन्छ सबै त्यहाँनिर यसको छेउछेउमा डिभाइडरहरू राखिदिएर त्यहाँनिर दुर्घटना नहोस्, तलपट्टि गाडीहरू नजाओस् भन्नको लागि त्यहाँनिर सबै डिभाइडरहरू राखिदिएका छन्। रोसी गाउँपालिका लेखिएको छ भने यता हेर्न सक्नुहुन्छ यो पुल फ्लोडवे मम्ती खोला अरे। यहाँनिर चाहिँ एउटा पुलको निर्माण चलिरहेको छ मम्ती खोलामा, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ मम्ती खोला र रोसी खोला मिसिएको रहेछ। यो बर्खाको टाइममा चाहिँ सबै खोला जति पनि खोलाहरू छन् त्यो सङ्गम हुने क्षेत्रमा चाहिँ निकै नै विध्वंस मचाउने गर्दछन्। अहिले त्यो ठाउँ त्यो स्थानमा आइसकेका छौँ। यहाँनिर चाहिँ एउटा पुलको निर्माण चलिरहेको छ भने अब मेन रोड त्यो पुल सँगसँगै जानेछन्। बाटो चाहिँ यस्तो किसिमको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो गाडीहरू विभिन्न जिल्लाहरूबाट आइराख्नु भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अगाडिपट्टि जुन क्षेत्रहरू छन् त्यो क्षेत्रहरू अलिकता पहिरो जाने खालको क्षेत्रहरू छन्। पानी परेको टाइममा चाहिँ त्यो बाटो यो बाटोहरूमा चाहिँ पहिरो धेरै जाने सम्भावना धेरै नै हुन्छन्। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको छ भने यहाँनिर चाहिँ यो के अरे यहाँ पुलमा केही न केही बनाउनुको लागि त्यहाँनिर कामहरू चाहिँ भइरहेका छन् ठाउँ ठाउँमा। त्यहाँ माटो टेस्टिङ लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। त्यो हामी नजिक नजिक गरेर हामी त्यो देखाउन सकिरहेको छैनौँ। मेन कुरा के छ भने ठाउँ ठाउँमा अहिले पुलको निर्माणको लागि त्यहाँनिर माटो टेस्टिङ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ, सायद त्यही नै होला। अहिले हालको लागि चाहिँ यो बाटोको दृश्यहरू हेर्न सक्नुहुन्छ। टुप्लेबाट अगाडि हामी बढेका छौँ। अगाडिपट्टि एउटा झुलुङ्गे पुल जस्तै देख्न सकिन्छ, तर त्यो झुलुङ्गे पुल होइन, त्यो खानेपानीको पाइपको के अरे खानेपानी पाइप रहेछ, त्यो चाहिँ त्यसरी लगेको रहेछ अगाडिपट्टि। यहाँनिर हेर्न सकिन्छ यसरी हाने रहेछ क्या सबै बाढीले। अब यहाँबाट अलिकता राम्रो खालको बाटो छ अनि बाटो सँगसँगै यतापट्टिको जुन अस्ति गएको बाढीले सबै त्यो पर्खालहरू बगाएर ल्याएको छ, सबै त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर थुपारेको रहेछ। अनि हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ कहाँ कुन चाहिँ जिल्ला अर्थात् कुन चाहिँ उसमा छुने हो भन्ने कुरा छ। अब यहाँबाट सिन्धुली हो, यहाँबाट चाहिँ रोसी गाउँपालिका चाहिँ सिद्धियो। अब हामी सिन्धुलीमा प्रवेश गरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। काभ्रे जिल्ला पनि सकियो, सिन्धुलीमा आयौँ। अहिले यहाँनिर चाहिँ सिन्धुलीको क्षेत्रमा चेकपोस्ट, पुलिस चेकपोस्ट छ यहाँनिर, त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी आँप घरतिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो आँप घरनिर चाहिँ एउटा पुलको निर्माण चलिरहेको छ। निर्माण गरेको 4 वर्ष भइसक्दा पनि यो पुलको निर्माण सम्पन्न हुन सकेको छैन भनेर यहाँको बासिन्दाहरूले भन्नुभएको छ। उहाँहरूको इन्फर्मेसन अनुसार हामीले यहाँको भिडियो बनाएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यहाँ जुन बिपी हाइवे छ, बिपी हाइवेको हालत यस्तो छ। यो ठुलै खोला छ एउटा, यो खोला ठ्याक्कै मैले एक्ज्याक्ट भन्न सकिनँ, त्यसको लागि चाहिँ माफी चाहेँ। यहाँबाट चाहिँ बिपी हाइवे हो यो चाहिँ, यो सबै बिपी हाइवे भने खोलाले चाहिँ विधन्दै मचाएको छ। यहाँनिर बाटोहरू हेर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो यहाँबाट पुलहरूको निर्माण गरेर यहाँबाट बिपी हाइवे लिएर जानुपर्नेमा 4 वर्ष भइसक्यो अहिलेसम्म बनेको छैन, अझसम्म बनि भ्याएको छैन भने अहिले बल्ल तल्ल यहाँनिर चाहिँ पिलरहरू हाल्ने काम अर्थात् त्यहाँनिर पाइलिङ गरिएका छन्, त्यो पाइलिङहरू गर्ने काम भएको छ। अहिले चाहिँ हामी आँप घरतिर आइसकेका छौँ। यो ठाउँको नाम चाहिँ आँप घर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर फलफुल बजारहरू छन्। यहाँनिर चाहिँ तपाईँले काँक्रो अनि विभिन्न किसिमको फलफुल अनि त्यसपछि बेल खान पाउनुहुन्छ यहाँबाट चाहिँ। यहाँबाट विभिन्न ठाउँबाट गाडीहरू आएर यहाँ रोकेर फलफुलहरू खाएर काँक्रो साक्रो खाएर मात्रै हिँड्ने गर्दछ।
एउटा बिसाउने भने पनि हुन्छ। यो एरिया यस्तो रहेछ। अब हामी बिस्तारै तपाईँहरूलाई देखाउँदै अगाडि लाग्नेछौँ। अहिलेको दृश्य यहाँनिरको देख्न सक्नुहुन्छ, आँप घरको दृश्य यस्तो छ। अझै हामी अगाडि जानुपर्नेछ। अगाडिपट्टि दृश्यहरू अझै देखाउनै बाँकी छ। हामी तपाईँहरूलाई त्यता लिएर जानेछ बिस्तारै। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै यहाँ जुन आँप घर छ, आँप घरबाट बिस्तारै यहाँबाट लाग्नेछौँ। यो दृश्यहरू देख्न सक्नुहुन्छ। यतापट्टिको चाहिँ फलफुल बेलहरू तपाईँहरू मजाले खान सक्नुहुन्छ यहाँ आएर। अब हामी यहाँबाट बिस्तारै लाग्नेछौँ। अनि त्यो प्याकेटको चाहिँ के रहेछ? इम्ली रहेछ, इम्ली। इम्ली पनि पाउँदो रहेछ यहाँ। काँचो इम्ली देख्न सक्नुहुन्छ, बेलहरू देख्न सक्नुहुन्छ। निकै नै गुणगाडी फलफुलहरू पाउन सक्नुहुन्छ यहाँ चाहिँ। गुण लाग्ने खालका फलफुलहरू हुन् तिनीहरू चाहिँ, जुन जङ्गलमा पाइन्छ। हामी अब बिस्तारै यो आँप घरबाट बिस्तारै अगाडि बढ्दैछौँ भने यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो यहाँनिर ठुलो खोला छ, पानी हटपत्ती पर्दैन, तर हामी यस्तो खोलालाई ठाडो भनेर चिन्छौँ, किनभने ठाडै बगेर आउँछ, एकैछिनमा कतिखेर कहाँबाट आउँछ थाहा नै हुँदैन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ बन्न लागेको लगभग लगभग 4 वर्ष हुन लागिसक्यो अरे। अहिलेसम्म त्यहाँनिर पिलर सुद्धा बन्न सकेको छैन भनेर त्यहाँनिर एकजना स्थानीयले गुनासो गरिराख्नु भएको थियो। कहिलेसम्म बनी भ्याउने हो यहाँको बाटोहरू भनिराख्नु भएको थियो। अवश्य पनि नेपाल सरकारले यति चाहेको भए चाहिँ छिटोभन्दा छिटो नै बन्थ्यो, तर त्यहाँनिर अब खै कसको फल हो के फल हो त्यो त हामीलाई पनि एक्ज्याक्ट थाहा छैन, त्यो हामीले भन्न पनि सक्दैनौँ। त्यही भएको कारणले गर्दा त्यसको विषयमा छोडिदिउँ। अब तपाईँहरूलाई हामी यहाँको दृश्यहरू जानकारी दिँदै गइरहेको छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी आँपघारी, मैले अघि आँप घर भनिरहेको थिएँ, सरी, त्यसको लागि माफी चाहेँ। आँपघारी रहेछ, आँपै आँप पाउने ठाउँ रहेछ के अरे, त्यही भएर आँपघारी भन्दो रहेछ एरियालाई। यहाँनिर हेर्न सक्नुहुन्छ आँपको बोटमा आँप फलेको, उता पनि आँप फले, उता पनि आँप, उता पनि आँप, चारैतिर आँपै आँप रहेछन्। अनि यहाँनिर चाहिँ मकै रोपेको तर पानी नपरेको, मकैलाई ओइलाएर सेताम्य भएका छन्। हामीलाई जस्तै मान्छेलाई डाइट पुग्दैन, त्यस्तै गरी उसलाई पनि डाइट पुगेको छैन भने अब यहाँबाट लगभग लगभग 1 किलोमिटरबाट एक किलोमिटर हिँडिसकेपछि नेपाल ठोक भन्ने ठाउँ आउँछ। हामी त्यता नेपाल ठोक भन्ने ठाउँतिर जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको दृश्यहरू अवलोकन गराउनको लागि त्यहाँका के कस्ता दृश्यहरू छन् त्यसको सम्पूर्ण जानकारी हामी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सकिन्छ यसरी गाडीहरू आइरहेका छन्। खोला यहाँनिर हेर्न सक्नुहुन्छ, रोसी खोला विदण्ड मचाएर गएको छ। तपाईँले त्यसको भग्न अवशेषहरू जताततै देख्न सक्नुहुन्छ। घरका भग्न अवशेष लगायतका त्यहाँ विभिन्न ठाउँबाट बगाएर ल्याएका भग्न अवशेषहरू देख्न सकिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जापान सरकारले बनाइदिएको रोड अहिले यस्तो गतिमा छ। हुन त अब यहाँनिर पानी आइराख्ने अनि सँगसँगै त्यहाँनिर बर्खाले माथिबाट सोरेर ल्याउने सबै कुराहरू भएको कारणले गर्दा यो सबै बाटोहरू बिगार्ने काम यही रोसी खोलाले गरेको छ अहिले हालको लागि। अनि मर्मत सम्भार गर्नुपर्ने काम नेपाल सरकारको हुनुपर्ने थियो, तर यहाँनिर चाहिँ कच्ची बाटो यसो अस्थायीको रूपमा एउटा बनाइदिएको छन्। त्यही माथिबाट हामी हेर्दैछौँ। होप गरौँ भोलिका दिनहरूमा चाहिँ यो सबै बाटोहरू बनेर पिच गरेर एकदम सललल बग्ने खालको बाटोहरू बनोस् भन्छौँ हामी चाहिँ। त्यसको अपेक्षा राख्दछौँ नेपाल सरकारको तर्फबाट। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, खोला हेर्नुभयो भने त्यहाँनिर पानी देख्दैन क्या, सानो बगिरहेको छ। अनि त्यो खोलामा बर्खाको टाइममा भेलबारी ल्याउँछ। अब हामी आँपघारीबाट बिस्तारै अगाडि बढ्दैछौँ, अगाडि जाँदैछौँ। यहाँ डुम्जा भन्ने ठाउँ रहेछ यो चाहिँ। हामी डुम्जामा प्रवेश गरिसकेका छौँ। यो एरिया सिन्धुपाल्चोकको के अरे सिन्धुलीको डुम्जा भन्ने एरिया रहेको छ। अनि सुनकोशी नगरपालिका नेपाल ठोकमा प्रवेश भइसकेका छौँ हामी। अब यो चाहिँ साथीभाइ मित्रहरूलाई यो चाहिँ एरिया सबै नेपाल ठोक हो। नेपाल ठोकमा हामी यहाँ प्रवेश गरिसकेका छौँ। नेपाल ठोकमा तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। यता बस्तीहरू छन् अनि सँगसँगै त्यहाँनिर रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ। अनि पिपलको बोट हेर्न सक्नुहुन्छ, निकै ठुलो देख्न सकिन्छ त्यहाँनिर पिपलको बोट। अनि यो एरियामा सबैभन्दा धेरै बोट बिरुवा देखेँ मैले, सिसौको बोट बिरुवाहरू देखेँ, जताततै उम्रेको देखिरहेको छु मैले सिसौको बोट बिरुवाहरू। हुन त अब गर्मी ठाउँ भएर होला सायद त्यहाँ सिसौ बिरुवाहरू धेरै नै उम्रेको छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ।
यहाँका दृश्यहरू देखाउँदै तपाईँहरूलाई। अब यहाँबाट अलिकति तल गएपछि निकै नै राम्रो ठाउँहरू छन्। यतापट्टि हेर्न सक्नुहुन्छ। एउटा यो बाटो हिँड्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ गाउँघरमा हिँडेको बाटोमा अनि बिचमा सर्लक्क परे कालो पत्रे हुनुपर्छ, यति रमाइलो यति आनन्द लाग्ने खालको बाटोहरू हुन्छ। त्यस्तै किसिमले यहाँ पनि देख्न सकिन्छ। वरिपरि हरियाली छन्, बिचमा कालो पत्रे, यसरी गइरहेको छ बाटो। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ तलपट्टि चाहिँ मकै बारीहरू छन्। खास गरी यो बाटोलाई पनि 4 लेनको बनाउनु पर्ने थियो, तर 2 लेनमा मात्रै सीमित राखिएको छ यो बाटोलाई। अब कसको फल कसले के गर्यो त्यो त अब नेपाल सरकारलाई के अरे नेपाल सरकार र बनाउने मान्छेलाई थाहा होला। अहिले हालको लागि चाहिँ हामी यहाँ नेपाल थोकको एरियामा घुरिरहेको छौँ, सिन्धुलीमा। सिन्धुलीको बाटोहरू यस्तो छन्, हेर्न सक्नुहुन्छ। अनि उता पारिपट्टि त्यहाँनिर पनि खोला छन्, खोलाको पारिपट्टि घरहरू छन्। त्यो घरहरू चाहिँ एकदम जोखिममा बसिरहेका छन्। त्यहाँनिर चाहिँ बाढी आइदियो भने त्यो घरहरू जान सक्ने सम्भावना धेरै मैले देखेँ त्यहाँ पारिपट्टि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सुनकोशी गाउँपालिका 1 सिन्धुली। हामी तपाईँहरूलाई यहाँबाट देखाउनेछौँ अलिकता अगाडिबाट गएर। अहिले हामी नेपाल ठोकमा आइसकेका छौँ, नेपाल ठोक स्थानमा आइसकेका छौँ, जहाँनिर सुनकोशी र रोसी खोलाको सङ्गम छ, त्यो क्षेत्रमा आइसकेका छौँ। यहाँनिर निकै नै ठुलो विडम्बना मचाएको रहेछ, तपाईँको देख्न सक्नुहुन्छ यो एरिया। रोसी खोलाले त्यहाँनिर चाहिँ ढकल्दै धकल्दै उतापट्टि सुनकोशी खोलालाई भिट्टातिर ठेलेको रहेछ, अर्थात् भिट्टातिर लगेर पछाडेको रहेछ। त्यही भएको कारणले गर्दा त्यतापट्टिको एरियामा अलिकता क्षति देख्न सकिन्छ। यतापट्टिको एरियाहरूमा चाहिँ त्यति खासै त्यस्तो देखिएन। उतापट्टिको एरियामा चाहिँ अलिकता त्यहाँनिर भग्न अवशेषहरू देख्न सकिन्छ। अनि सँगसँगै त्यो बाटो जुन देखिराख्नु भएको छ बाटो, यो बाटो चाहिँ उता सिधै गयो भने दोलालघाटतिर निस्किन्छ। यतापट्टिको डोलालघाटको एरिया हो भने त्यो बाटो गयो भने डोलालघाटको एरिया पुगिन्छ भने अहिले हामी रोसी खोलाको यता वारीपट्टि हामी नेपाल ठोक भन्ने ठाउँतिर उभिएर तपाईँहरूलाई यहाँको जानकारी दिइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टिको एरिया त्यहाँ खोलामा देख्न सक्नुहुन्छ। त्यो जुन बिल्डिङ बनाइएको छ त्यो खोलालाई चाहिँ ढन्नै लगेको रहेछ यहाँनिर। अब त्यसलाई पनि त्यहाँनिर पनि रोकथाम गर्नको लागि केही न केही उपाय त लगाउनु पर्ने हो, तर त्यहाँ घर देख्दाखेरि चाहिँ अलिकता जोखिमपूर्ण देखिन्छ, किनभने इनकेस फेरि पनि त्यहाँनिर बाढी आइदियो भने सुनकोशी र रोसी खोला दुइटै बढेर आइदियो भने त्यो सबै सर्लाम सुलुम डुबाउन सक्छ। त्यसको लागि चाहिँ यहाँका बासिन्दाहरूले त्यसको रोकथामको लागि त्यहाँनिर उपायहरू अपनाउनु पर्नेछ, किनभने इनकेस बाढीहरू पहिरोहरू भनेको त्यहाँ सोधेर त्यहाँनिर खोजी तलास गरेर आउँदैन, त्यहाँ एक्कासी आइपुग्छन्। त्यही भएको कारणले गर्दा त्यो स्थानमा चाहिँ अलिकता सतर्कता अपनाउनु पर्ने जरुरत देखेँ मैले चाहिँ। अनि हामी सँगसँगै यो सुनकोशी र रोसी खोलाको जुन सङ्गम छ त्यो सङ्गम क्षेत्रमा आइसकेका छौँ, जहाँनिर देख्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ तपाईँको एउटा पेट्रोल पम्पै सर्लकै बगाएको थियो भने यो एरिया हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ त्यहाँ अगाडिपट्टि एउटा पेट्रोल पम्प थियो, त्यो पेट्रोल पम्प चाहिँ बाढी आएको टाइममा सर्लकै पुरै बगाएको थियो। अनि यसो मुन्टो घुमाउनु होला, चारैतिर पहाड, ठुल्ठुला पहाडहरू छन् भने त्यो पहाडको खोल्चोमा यसरी बस्तीहरू बसेका छन्। त्यो ठाउँलाई चाहिँ नेपाल ठोक भनिन्छ। त्यो नेपाल ठोकमा पनि यसरी बस्तीहरू बसेका छन् भने त्यो खोल्चोमा दुईटा खोलाहरू मिसिएर बगिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो खोल्चोमा दुईटा खोला मिसेर बगिरहेका छन्, जस्तै सुनकोशी र रोसी खोला मिसेर तलपट्टि बगिरहेका छन्। सङ्गम हो यो क्षेत्र। इनकेस दुइटै खोलामा ठुल्ठुलो बाढी आइदियो भने यो पुरै एरिया डुबान हुन सक्छ। त्यसको लागि चाहिँ सतर्कता पहिले नै निभाउनु पर्छ, के अरे सतर्कता पहिले नै अपनाउनु पर्छ। अहिले हालको लागि चाहिँ बाढी त्यति छैन, पानी पर्ने सिजन अब सुरु हुँदैछ, मनसुनहरू स्टार्ट हुँदैछन्। यतापट्टि त खासै पानी परेको जस्तो त देखिँदैन, किनभने गर्मी यति गर्मी छ, यति गर्मी छ यो क्षेत्रहरूमा। यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ सबै। हामी तपाईँलाई त्यहाँनिर पेट्रोल पम्प पनि बगाएको छ, त्यो पेट्रोल पम्प बगाएको ठाउँ पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यसपछि हामी आँपघारीबाट सिधै हामी यता नेपाल थोक भन्ने स्थानमा आइसकेका छौँ। यो सुनकोशी नगरपालिकामा पर्दछ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँ दृश्यहरू।
यहाँको दृश्य चारैतिर पहाडै पहाड छ भने पहाडको खोल्सोमा यहाँनिर बस्तीहरू बसेका छन् भने त्यो बस्ती बसेको ठाउँमा दुईटा ठुल्ठुला खोलाहरू सङ्गम गर्ने ठाउँ रहेको छ, सङ्गम हुने ठाउँ रहेको छ भने यो जुन क्षेत्र देखिराख्नु भएको छ यहाँ रातो माटो ढिस्को लागेको यो एरियामा चाहिँ एउटा पेट्रोल पम्प थियो भने त्यो पेट्रोल पम्पलाई पनि खोलाले सर्लक्कै बगाएर लगेको थियो। अहिले हालको लागि चाहिँ त्यहाँनिर पेट्रोल पम्प छैन, त्यहाँनिर एउटा ट्याङ्की छ अनि भग्न अवशेषहरू मात्रै रहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ खोला यसरी बगाइदिएको थियो। अनि सँगसँगै यहाँनिर चाहिँ सिँचाइको लागि सानो कुलो जस्तै नहर जस्तै बनाइएको छ, यहाँबाट चाहिँ सिँचाइको लागि पानी लिएर जाने काम भइरहेको छ। अनि हामी यहाँनिर हेर्न सक्नुहुन्छ, हामी आँप गाडीबाट सिधै हामी यता नेपाल ठोकतिर आएको छौँ। नेपाल ठोकको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँ यो बीपी हाइवे प्रयोग गर्दै हुनुहुन्छ भने हामीले जति पनि ठाउँहरू देखाएको थियौँ त्यो ठाउँहरू चाहिँ अलिकता जोखिमपूर्ण छन्। त्यो जोखिमपूर्ण ठाउँहरूलाई चाहिँ ख्याल गरेर मात्रै आउनु होला, किनभने बर्खाको टाइम छ भने त्यो बर्खाको टाइममा चाहिँ पुरै सर्लाक सुर्लक माटोहरू बगाउन सक्छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर रोकथामको कामहरू त भइरहेका छन्, तर अझै कतिपय ठाउँमा चाहिँ त्यो बाटो मात्रै खोलिएका छन्, त्यहाँनिर रोकथामको काम पनि भएका छैनन्। त्यही भएको कारणले गर्दा अलिकता टेक केयर गरेर अलिकता राम्रोसँग विचार गरेर मात्रै त्यहाँको इन्फर्मेसन कलेक्सन गरेर मात्रै हिँड्नु होला यो बीपी हाइवेमा। अहिले हालको लागि चाहिँ हामी नेपाल ठोक भन्ने स्थानमा आइसकेको छ। नेपाल ठोक स्थानमा चाहिँ आएर तपाईँहरूलाई यसरी दृश्यहरू अवलोकन गराउँदैछौँ भने यताको एरिया पुरै इनकेस ठुलै बाढी आयो भने पुरै डुबान पर्ने क्षेत्र मैले देख्छु। होप गरौँ त्यस्तो नहोस्, किनभने यहाँनिर रोसी खोला छ भने उता पारिपट्टि सुनकोशी खोला, सुनकोशी खोला पनि ठुलै खोला हो। यो दुईटा खोला चाहिँ सङ्गम हुने ठाउँ रहेको छ। अनि यहाँ चारैतिरको पहाडै पहाडको बिचमा चाहिँ यसरी एउटा सानो बस्ती बसेको छ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टिको एरियामा जुन छ त्यो बाटो चाहिँ डोलालघाट पुग्छ। त्यहाँबाट सिधै सुनकोशीको डिलै दिल गइयो भने ठ्याक्कै डोलालघाट पुग्छ त्यहाँबाट गइयो भने। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै गाडीहरू विभिन्न जिल्लाहरूबाट आइराख्नु भएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु होला। यदि कमजोरीहरू छन् भने यसो औँला पनि उठाइदिनु होला, त्यो कमजोरीलाई हामी सुधार्ने कोसिस गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी बीपी हाइवेको अपडेटहरू दिइरहेका थियौँ। बीपी हाइवे के कस्तो छ, के कतिको राम्रो बाटोहरू छन् र यो बाटो हिँड्दाखेरि कतिको राम्रो हुनेछ भने त्यसको पनि अपडेट दिइरहेको छौँ। बर्खाको, विशेष गरेर बर्खाको टाइममा चाहिँ यो बाटो प्रयोग नगर्दै राम्रो हुनेछ, किनभने बर्खाको टाइममा चाहिँ जताततै त्यहाँनिर बीपी हाइवेलाई पुरै खोलामा मिसिएका छन्। त्यो बाटो हिँड्नुपर्ने भएको कारणले गर्दा, त्यहाँनिर खोला बग्ने भएको कारणले गर्दा तपाईँले बर्खाको टाइममा चाहिँ यो बाटो युज नगर्दा बेटर हुनेछ। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ भने उतापट्टि जुन पारिपट्टि एरिया देख्नुहुन्छ, यो पारिपट्टिको एरिया चाहिँ उता दोलालघाट जाने बाटो हो। त्यो चाहिँ सुनकोशी हुँदै डिलै डिल, सुनकोशीको डिलै डिल जान्छ। भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। विभिन्न ठाउँको विभिन्न किसिमका त्यहाँनिर अपडेटहरू लिएर आउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबै दिन शुभ रहोस्। आजको दिन हामी बीपी हाइवेको बारेमा जुन अपडेट दिएका छौँ त्यो अपडेट पक्कै पनि हजुरहरूलाई मनपर्नेछ भन्ने आशावादी छौँ। अहिले हालको लागि चाहिँ हामी नेपाल ठोक भन्ने ठाउँसम्म आइसकेका छौँ। नेपाल ठोकबाट हामी अब फर्किनेछौँ, किनभने हामीसँग टाइम छैन। टाइम नभएको कारणले गर्दा हामी यहाँबाट फर्किनु पर्ने अवस्था छ। अझै देखाउनु पर्ने त धेरै छ। यो बीपी हाइवे एकदम लामो दूरीसम्म छ। तपाईँको यो बीपी हाइवे हुँदै जानुभयो भने ओखलढुङ्गासम्म पनि पुग्न सकिन्छ। अहिले हालको लागि चाहिँ हामी नेपाल ठोकमा आएर यसरी भिडियोलाई चाहिँ इन्डिङ गर्दैछौँ। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा, नयाँ ठाउँमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।